शहीद स्मारक ए डिभिजन लिगको निर्णायक मानिएको खेलमा शीर्ष स्थानको मनाङ मस्र्याङ्दी क्लबले दोस्रो स्थानको सङ्कटा क्लबलाई 3-1 गोलले हराउँदै उपाधि जितेको छ। पहिलो हाफमा 2 मिनेट थपिएको इन्जुरी टाइमको पहिलो मिनेटमा मनाङले खेलमा अग्रता लिएको थियो। मनाङका विशाल राईको कर्नरलाई रोक्ने क्रममा सङ्कटाका गोलकिपर राजा बाबु थापाको हातबाट बल खुस्किएर गोलमा परिणत भएको थियो। त्यसअघि मनाङका दुई प्रहारमा क्रसबार बाधक बनेको थियो। 62औं मिनेटमा अन्जन विष्टले गरेको उत्कृष्ट प्रयास पनि सङ्कटाका गोलकिपर राजा बाबुले उत्तिकै राम्रो उत्कृष्ट बचाउ गरेका थिए। 68औं मिनेटमा पनि मनाङ अग्रता दोब्बर पार्ने अवसरबाट वञ्चित भयो। 82औं मिनेटमा मनाङले अग्रता दोब्बर बनाएको थियो। विशाल राईको कर्नर बलमा पूजन उपरकोटीले हेड मार्फत गोल गरेका थिए। गोल गर्नु 1 मिनेट अघि मात्रै पूजन सुजल श्रेष्ठको स्थानमा मैदान प्रवेश गरेका थिए। 87औं मिनेटमा मनाङले तेस्रो गोल गरेको थियो। एडी लेजाले मनाङका लागि तेस्रो गोल गरेका हुन्। यसपटक पनि उनलाई गोल गर्न विशाल राईले नै पास उपलब्ध गराएका थिए। मनाङले खेलेका सबै 11 खेल जित्दै 33 अङ्क जोडेको छ। दोस्रो स्थानको सङ्कटाले पनि 25 अङ्क जोडेको छ। अब बाँकी रहेका दुवै खेल हारे पनि मनाङ च्याम्पियन बन्नेछ। मनाङले 2043, 44 र 2046 गरी लगातार 3 पटक उपाधि जितेको थियो। त्यस्तै 2057 र 60मा पनि लिगको उपाधि मनाङले नै उचालेको थियो। 2062मा लिगको उपाधि जित्दै मनाङले सर्वाधिक लिग जित्ने रानी पोखरी कर्नर टिमको रेकर्डसँग बराबरी गरेको थियो। पछिल्लो पटक 2070 सालमा लिग च्याम्पियन बनेसँगै मनाङ सर्वाधिक लिग जित्ने क्लब बनेको थियो। सिजनको लिगमा मनाङ अर्को रेकर्ड बनाउने लक्ष्यमा रहेको छ। लिगमा लगातार 10 खेलमा जित हात पारेको मनाङ बाँकी रहेका 3 खेलमा पनि जित निकाल्दै 100% नतिजासहित उपाधि जित्न चाहन्छ। अहिलेसम्म उपाधि जितेका कुनै पनि टिमले सबै खेल जितेर च्याम्पियन बनेको इतिहास छैन।